ल अब यो चढाउने हो। यतम अतः अब मह चढाइदिए नवमाध्यम शुद्धोदक स्नानं भूर्भुवः साम्ब सदा शिवाय नमो नमः। शुद्धोदक जलधारा राख। शिवाय नमः, शङ्कराय च मस्कराय शिवाय शिव तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्राय च मस्कराय नमः शिवाय तत्पुरुषाय विद्महे महामनोरथ पूरणकारी हरिहर हरिहर नाम सुवर्ण बहर। बीचमा सूर्यान अर्घ्यं सर्वयान सूर्यनारायण गन्धक्षान सूर्यनारायण गन्धक्षान्ते दक्षिणा एउटा यसो दक्षिणा राखिदिने हिरण दक्षिणा सर्वयान सूर्य बिचमा राखिदिने सूर्यनारायण ओम पूजितोषी चन्दन चढाइदिने चन्दनं सर्वे सोम मङ्गलाय नमो नमः। अक्षदान सर्वे सोम मङ्गलाय नमो नमः।
ऊ परको चाहिँ चढाउनु कि परको टाढामा हो त्यो
पुष्प सोम मङ्गलाय नमो। गन्धक्षान सोम मङ्गलाय नमो नमः। यहाँ आऊ, यहाँ एकछिन बाबु बुवासँगै बस। सोम मङ्गलाय नमो नमः। गन्धक्षान सम्पय सोम मङ्गलाय नमो नमः। गन्ध यो ग्रह पूजा हुँदैछ, बुवालाई छोएर बसिरहन्थे। पूजितोषी क्षमस्व गन्ध अक्षदान सम्पयामि सुपूजितो सुवर्दो वा चढाइदिने सोम मङ्गलाय गन्ध अक्षदान सम्पूजामि सोम मङ्गलाय नमो नमः। पूजितोषी क्षमस्व गन्ध अक्षदान सम्पूजामि सोम मङ्गलाय नमो नमः। भौम भ्रामरी यहाँनिर पूजा गर्ने। भौम भ्रामरी नमो नमः। आवायामी रातो अक्षत रातो फुल चढाउने। भौम भ्रामरी नमो नमः।
परको चाहिँ चढाउनु।
गन्धक्षान भौम भ्रामरी नमः। पाद्यं भौम भ्रामरी नमः। अर्घ्यं भौम भ्रामरी नमः। आचमं भौम भ्रामरी पुरासं भौम भ्रामरी पञ्चमितं भौम भ्रामरी नमः। शुद्धोदक्षां भौम भ्रामरी नमो नमः। गन्धक्षां भौम भ्रामरी नमो नमः। गन्धक्षां सम्पूज भौम भ्रामरी नमो नमः। पूजितोषी क्षमस्व गन्ध अक्षतां सम्पूजा भौम भ्रामरी नमो नमः।
ऊ यहाँ हौ, यहाँ ऊ त्यहाँ छन् बनाएकै हो त्यता।
पूजित दुना यहाँ छ, यहीँ छ, यहीँ छ।
यी रहेछ लु।
तिम्रो लुगा अब तिमीलाई दिने नि त। भौम भ्रामरी नमो नमः। गन्धक्षां सम्पूजा पूजितोषी क्षमस्व। अब यहाँनिर पूजा गर्नुहोस्। बुधभद्रिकाय नमः। आवाहनम आसनम समर्पयामि। पाद्य बुधभद्रिकाय नमो नमः।
त्यो ऊ पार्दै त चढाउ परबाट
अर्घ्यम स्वयं बुधभद्रिकाय आचम बुधभद्रिकाय पुनः आचम बुधभद्रिकाय शुद्ध बुधभद्रिकाय
पर्दैन तिमीले हो त्यो चढाउ, हो त्यो चढाउ। त्यहाँ हो
दुध, गाईको दुध
बुध खाने कि चढाउने?
चढाउनु।
होइन, यहाँ चढाउनु।
ए बुधभद्रिकाय नमो नमः। गन्धक सम्पूजय भद्रिकाय नमो नमः।
यहाँ सेतो सेतो पनि भएन कि।
आवायामि स्थापयामि पूजितोषि बुधभद्रिकाय नमो नमः। गन्ध अक्षर बुधभद्रिकाय नमो नमः। यहाँनिर भयो है। क्षमस्व शनि उल्काय नमो नमः। अब यहाँनिर पूजा गर्ने राम रावे नमो नमः। एउटा यहाँ आह्वान गर्ने ओम राम रावे आसन सबै राम रावे नमो नमः। पाद्य सबै राम रावे नमः। चन्दनम सबै राम रावे नमः। गन्धक्षान सम्पूजयामि राम रावे नमः। चन्दनम अक्षदान सम्पूजयामि राम रावे नमो। राहु यागच्छे तिष्ठ यावत् तावतं सुप्रसन्न राम रावे नमो नमः। राहु यागच्छे तिष्ठ यावत् विलम्ब गरे तावतं सुप्रसन्न शिव राम रावे नमो नमः। गन्ध अक्षदान सम्पूजयामि। विकटाय नमः पञ्चामि केतु विकटाय शुद्ध केतु विकटाय नमः। गन्ध अक्षदान केतु विकटाय नमो नमः। चन्दनम सबै केतु विकटाय नमो। अक्षदान सबै केतु विकटाय नमः। पुष्पं सबै केतु विकटाय नमः। गन्ध अक्षदान सम्पूजयामि। शिवतराय च। प्रश्न कहाँ गइन्?
हजुर यहाँबाट।
तिनीहरूले एकछिन त्यहाँ एकछिन उनको पूजै छ।
आऊ यता आऊ बाबा,
अब यो पूजा थाली लिएर गर।
हो त्यो एक दुईवटा टुक्रा काटिदिउ काटिदिउ ज्वाइँ। ऊ त्यहाँ कहाँ चक्कु थियो,
ल ल अब यहाँ कुश अलिकति चाहिएको छैन। आवायामी ल्याउँदा हातमा यसरी राउन्ड लगाउँछ। आवायामी मार्कण्डे राइट राइट
यता होइन यताबाट थियो, हो
यताबाट हो न, उताबाट होइन हौ।
मार्कण्डेय देवताभ्यो नमो नमः।
त्यहीँ राख, त्यहीँ राख तल, हो त्यहाँ
ल यहाँनिर राख। अब चन्दन अक्षर हातमा फुल दिनु त आमा अलिकति मिलाएर छोरीको हातमा नातिनीको हातमा थोरै चन्दन फुल दिनु।
थोरै थोरै धेरै होइन।
पूर्वे मार्केट राइट ह्यान्डले चढाउनुपर्छ ल, राइट ह्यान्ड युज, अन्ली यो राइट ह्यान्ड युज गर्नुपर्छ। यहाँनिर राख। मार्कण्डेय आगच्छ तिष्ठ यावत त्यो सबै राखिदिनु। मार्कण्डेय आवायामि आसनम समर्पयामि, राइट ह्यान्डले हो।
उ त्यो चानाचुली देऊ यता। हो देऊ।
आसयामि गन्धस्थान सम्पूजयामि।
ए तिमीले हातमा देऊ न।
लु बाबा यी पनि चढाउ लु।
फलम नैवेद्यम मार्कण्डेयाय नमो नमः।
हो त्यो पनि चढाउ।
गन्धस्थान ऊ त्योबाट ऊ त्यो माथिको पञ्चामी पञ्चोपचार
पैसा परै रहेछ, म लिन जान्छु।
नैवेद्य यो पनि चढाउ राख है।
हजुर त पहिला पनि आउनुभएको थियो होइन?
भयो भयो भयो। ऊ खोइ
पञ्चोपचार चाहिँ बढी त्यहाँ बस्छ, हजुरले चढाइदिनुहोस् न।
ल खोइ पञ्चोपचार यता देऊ मलाई। होइन म बस्छु त्यहाँ। खै छोड, तिमी यता सिकाउन आऊ, यता फुलपातीहरू देऊ।
म यहाँ बताइदिइहाल्छु, म बताइदिन्छु।
ल ल बस्छु म।
ती बस्नु हजुरलाई गाह्रो हुन्छ, त्यहाँ बसेर हजुरले त्यो चढाइदिनु। आवयामि चन्दन अक्षता फुल ल्याऊ, चन्दन अक्षता फुल। व्यासाय नमो व्यासयागच्छ तिष्ठ यावत तावत सुप्रसन्न शुभ व्यासाय नमो नमः।
चन्दन भनेको यो हो कि यसै ल
व्यासाय नमः आवयामि स्थापयामि गन्धक्षतान सम्पूजयामि पाद्यजलं समर्पयामि व्यासाय नमो अर्घ्यं समर्पयामि व्यासाय नमो आचमनं व्यासाय नमः पुराचमनं व्यासाय नमः पञ्चामृतं व्यासाय नमः शुद्धोषं व्यासाय नमो नमः। फुल अलिकति ल्याऊ, फुल देऊ त, फुल त्यहाँबाट फुल ल्याऊ। हो यहाँ ठ्याक्क राखिदियो। व्यासाय व्यास गुरु यागच्छ तिष्ठ यावत तावत सुप्रसन्न सुवरदो बाबा। एउटा यो चढाइदियो। व्यास गुरवे नमो यहाँले चढाइदियो। व्यास गुरवे नमो गन्ध अक्षतान सम्पूजयामि पूजितोषी। अर्को फुल ल्याऊ। अक्षतान सम्पूजयामि पूजितोषी। बुवाले पञ्चपदार्थ परशुरामायण चन्दन समर्पयामि। यो चन्दन चढाउ यसरी। चन्दनं समी परशुरामायण गन्धम समी परशुरामायण अक्षतान समी परशुरामायण गन्धम सुगन्धम पाद्यम भयो यता है।
यो चाहिँ
रिङ फिङ्गरले चढाउ हो। ओम द्रोणाचार्याय नमः आवयामि आसनं सं द्रोणाचार्याय नमः गन्धक्षं द्रोणाचार्याय नमः पुष्पं सं द्रोणाचार्याय गन्धं सं द्रोणाचार्याय नमः विविध गन्धक्षं द्रोणाचार्याय नमो नमः।
फुल चढाउ, पुष्प भनेपछि फुल।
पूजितोषी समस द्रोणाचार्याय नमो नमः।
यो पनि टाँस्दिनु अरे
गन्धक्षान सम्पूजयामि पूजितोषी। अर्को फुल ल्याऊ फेरि अब। ओम पश्चिमे कृपाचार्य यहाँनिर राख। पश्चिमे कृपाचार्य आवयामि पाद्यजल समर्पयामि कुशासन कृपाचार्याय नमः गन्धम स्वामी कृपाचार्याय नमः। पूजा गरेको गरेको ठाउँ एक एकवटा यसरी राख्दै अब यहाँबाट होइन, जहाँ जहाँ पूजा सक्छ त्यहाँ राख्नु ल। गन्धक्षान सम्पूजयामि पूजितोषी समस्या कृपाचार्याय नमो कृपाचार्य आवयामि स्थापयामि गन्धक्षान सम्पूजयामि पूजितोषी सम कृपाचार्याय नमः चन्दन गन्धक्षान सम्पूजयामि पूजितोषी क्षमस्व। ए हनुमते नमः। अब यहाँ चढाउ छोरो। अनि हनुमते नमो गन्धक्षान सम्पूजयामि हनुमते नमो आवयामि स्थापयामि हनुमते नमो गन्धं स हनुमते नमः सुगन्धं स हनुमते नमः पुष्पं स हनुमते नमः गन्धं स हनुमते नमः सुगन्धं स हनुमते नमः चन्दनं स हनुमते नमः पुष्पं स हनुमते नमः सुगन्धं स हनुमते नमो नमः गन्धक्षान स हनुमते नमो नमः पूजितोषी चमस्व गन्धक्षान चन्दक्षान पूजितोषी चमस्व। अब एउटा यो चढाइ दक्षिणा द्रव्यं समर्पयामि हनुमते होम हनुमते वायु आगच्छ तिष्ठ यावत् तावत् सुप्रसन्न वायवे नमो नमः पूजितोषी समस ईशानी। अब अर्को फुल यहाँ चढाउ। ईशानी ईशानाय नमो नमः गन्धक्षान ईशानी विभीषणाय नमः विभीषणं यागच्छ तिष्ठ यावत् तावत् सुप्रसन्न विभीषणाय नमो नमः गन्धं सं विभीषणाय पाद्यं सं विभीषणाय अश्वगन्धं सं विभीषणाय नमः पाद्यन्ते अर्घम अर्घन्ते आचन आचन्ते पुनः पुनः पञ्चामि त पञ्चामि शुद्धोस्थान विभीषणाय नमो विभीषण यागच्छ तिष्ठ यावत् तावत् सुप्रसन्न विभीषणाय नमो चन्दन अक्षता फुल चढाउने विभीषणाय नमो गन्ध अक्षतान सम्पूजयामि पूजितोषी क्षमस्व नानाविध गन्धक्षतान सम्पूजयामि सुपूजितो सुवरो नारायण। ओम जय देवी जगन्माता जगदानन्दकारिणी प्रसिद्धमयी कल्याणी महाषष्ठी नमोस्तुते चढाइदिने। अर्को फुलले फेरि प्रे गर्ने। ओम महामार्कण्डेय महाभाग सप्तकल्पन्त जीवन आयु आरोग्य सिद्धार्थ अस्माकं वरदो चिरञ्जीवी दातुम्भो।
भेजको काम छैन, भेजको काम माला कुन ए त्यति ल्याउनु होइन नखोल्नु है भनेर
एकछिन दुबोको माला त्यहीमा हालेर ल्याउनु।
यी काट्छ कि यी
जय देव जय
सबै।
मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीपते तेङ्ग्री स्मरामि। ल एउटा फोटो निकाल्दै त बाबु नानीको हात त्यस्तो लिएको ल हो ल यसरी ल्याउन फोटो उता क्यामेरातिर हेरेर हो त्यसरी हेर्नु।
भिडियोमा यो जिगज्याग जिगज्याग पनि हालिदिनु ल, जिगज्याग त्यो मिल्दैन है।
यसरी जान्छ।
लु लु।
लु अब राख।
अब पाँचवटा तल राखिदिनु।
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी। भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना। भन्देऊ न सँगी हो कति सुहायो, भन्देऊ न सँगी हो कति सुहायो।
त्वदीयं वस्तु गोविन्द तुभ्यमेव सौरपूजा गृहाण तुभको भूत्वा प्रसिद्ध परमेश्वर हरं वामनं कितुलसीनं गोधूमके चूर्णकं जातिपत्र लवङ्गला शर्करा सपाद सर्वभक्षामि।
सुनको बाला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो
चैती कीर्तन 5 पटक जल दिनुहोस् त भगवान्लाई, नारायणलाई।
त्यो कहाँ राख्ने यसलाई?
मलाई हजुर
हो त नैवेद्यमा हालिदिनु, अलिकति अनि कृष्ण प्रतिको उसमा राखिदिनु
कृष्णपति कहाँ?
बाबाले।
यहाँनिर हो। ओम प्राणाय अपानाय व्यानाय उदानाय समानाय परब्रह्म नैवेद्यार्थे मध्ये पानी गन्धक्षर सम्पूजामि पूजितोषि क्षमस्व।
हो सुनको बाला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो मलाई हजुर बाबाले, मलाई फुपूले दिएको शिरको शिरबन्दी,
आफ्नो शिक्षा भाव श्रद्धा अनुसार एक एकवटा दक्षिणा चढाइ। अखण्ड गर्दा समताग्नि भूत जात प्रतिकाल सीताधात देवाय हविका विधेम। हुन्छ, नानीलाई पनि एउटा पैसा दिनु, हातमा यसो लगेर सत्यनारायणलाई चढाउन लाउनु। सत्यनारायण नमो नमः दक्षिणा समर्पयामि नमः। सत्यनारायण नमो नमः।
मलाई भाइले दिएको रातो गलबन्दी।
पुष्पवती बेला हो चढाइदिनु हो।
भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई।
सत्यनारायण नमो नमः गन्धक्षान सम्पूजामि पूजितोषि क्षमस्व। ल अब सबैले भगवान्को एकछिन जप गरौँ ल। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण।
राजु त्यो सेल पनि तल राखिदिनु भन्नु न, सेल पनि तल राखिदिनु भन्नु न तल होइन पुष्पा, त्यो स्न्याकमा भनिदिनु नि। स्न्याक मात्र क्या, स्न्याक स्न्याक छ,
तल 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 लड्छ।
स्न्याक भने ड्रिङ्क्स बिनाको स्न्याक क्या त।
वासुदेवाय वासुदेवाय भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सत्यनारायण भगवानको, भक्तवत्सल भगवानको, काश्यप गोत्रीय समस्त पितृहरूको उद्धार होस्। काश्यप गोत्रका कुल देवताको, भक्तवत्सल भगवानको आजको आनन्दको। ओम नमः पार्वतीपते हर हर महादेव। जय जय श्री राधे श्याम।
म सुन्तला
स्याउ पनि छैन,
उयो पाकेको खौ पुष्प यो।
पाकेन पाकेन।
त्यो पाकेको छैन होला, यिनैको कर्म हो। नमः निकालिदिनु। नमः सम्भवाय च भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय शिव तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रपति ईशा सर्वविद्यामीश्वर भूतारं ब्रह्माधिपति ब्रह्माणोधिपति ब्रह्मा शिवो मे अस्तु सदा शिवो म शिवो नाम सिद्धिपिता नमस्ते अस्तु मामाय गुंसेन वर्तयाम्यायुखिन्नाद्या प्रजनास्त्वकासुपदास्ता सुवीर्याय। अब जलधारालाई यसो घोप्टाइदिनु। सम्भवाय च भवाय च नमः शङ्कराय च मस्कर। अहिले माथिको मात्रै निकाल्नु। विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ती माथि घोप्टाइदिनुहोस्। अब चन्दनका फुलले पूजा अलिकति पूजा गरिदिनुहोस्। जलपात्राय नमो ताम्रपात्राय नमो नमः पार्वत्यै नमो नमः गन्धक्षतान सम्पूजामि पूजितोषि क्षमस्व जलगदरन। अब तल भगवान् शिवलाई पनि पूजा गरिदिनुहोस्। सम्भवाय समय अलिक फुल चढाइदिनुहोस्। य गन्धक्षतान सम्पूजामि भूर्भुवस्व साम सदा शिवाय नमो नमः नानाविध गन्धक्षतान सम्पूजामि। गरिदिने भगवान्लाई शङ्कराय नमो नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्यनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनार्षं च व्रतं वन्दे शिवं शङ्करं साम्ब सदा शिवाय नमो नमः। ल चढाइदिने, ढोगेर यतै आउन बस्नु ल। ल पूर्णपात्र आरती बलि ल ठिक छ, सबै रेडी भइसकेको छ।
यो पनि त चढाइदिएको अहिले पकेको छैन।
ल ओम नमः शिवाय। तल तुलसीको मोठमा यसो फुल चन्दन लगेर पूजा गरेर आएछ त। चन्दन फुल यसो अनि यो फुल लग्ने तुलसी आफूले रोपेको तुलसीको पूजा गरेर अनि त्यहाँदेखि आउने ए दोषी ल उठ्नु त।
पुष्पा यता आउनु त, पुष्पा यति आउँछु यता।
नानीलाई पनि यता ल्याउनु
खै ठुलोहरू कता गयो?
दाजु सबजना आउनु।
ल आऊ।
पुष्पा यहाँ।
अब हो
हेलो हजुर हजुर
ए सबै धेरै भएकोले अलिअलि बाँडेर गर्नु न है।
हेलो
कसलाई पुगेको छैन अब सबैलाई भयो।
कान्छो आएको छैन।
आछ कान्छ छ। यसो यसो गरेर तिनपल्ट गाएर
खै त सङ्गीता।
उहाँ
लो लो तिमीलाई पुग्छ, औ नपुग्नेलाई दिने ल। मैले स्वाहा भनेपछि अनि स्वाहा भन्नु होला है। यत ब्रह्म ज्योत तम लोकम प्रेरित ओम यत इन्द्र वायु समुद्र तम लोकम प्रेरित ओम स्वाहा। सबै भेला भएर आरती गरिहाल्नु ल।
बाल्दै आउन सक्नुहुन्छ आमा हेल्प गरिदिनु।
तल राखेर पूजा गर्नु त
लाइटर त्यहाँ छ माल।
हो त, थालीमाथि राखेर हुन्छ, हात पोल्छ होला।
त्यहाँ लाइटर
खालि
हो त, झुला अलिक साइड गर्नु,
छ।
पुष्पालाई हेल्प गरिदिनु त सक्नुहुन्छ तपाईँ, सक्नुहुन्छ?
बार्छु है।
नसक्नु होला है फेरि। सक्नु
पूजा गर्नु। आराधिके नमः, ज्वालामालिनी नमः, पूजा गर्नु चन्दन फुलले। ज्वालामालिनी नमः, ज्योतिर्मालिनी नमः, रत्नेश्वरी नमः, आराधिके नमो नमः। ल आरतीलाई उठाउनु एकजना होइन पनि ल एकछिन हातले घुमाउनु सबैलाई दिनु।
माथि आएर यहाँ भिडियो बनाउनु, माथि आएर, माथि आऊ पहिला।
त्यसले के गर्दैन
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
आमा सक्नुहुन्न क्या? तिमी पक्र न, तिमी पक्र, सक्नुहुन्छ क्या आमा? तिमी आमा सक्नुहुन्न।
यहाँ समाप्नु आरती सब ओम जय जगदीश हरे, निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी
यो छोड्यो, आमा सक्नु, आमा सक्नुहुन्न, सक्नुहुन्न। माथि बसेर खिच्यो भने चाहिँ देखिन्छ होला। आइसक्यो नानीज्यू, आइसक्यो।
चढ्नु मात्र बाँकी पर्दैन।
त्यहाँबाट खिच्यो भने
यतिको भइरहेको छ, त्यति छैन।
अहिले अघि त बाक्लो थियो नि त।
करुणा प्रभु चरण शरण अब पाऊ साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पदसे प्रभु अविरल धार बहो।
कान्छो
जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। सहितं नमामि। हुन्छ,
अहिले खाने सकेर आउँछ।
फलफुलै खुवाउँदा भइहाल्छ।
आएर
यहाँ राखेर जलले घुमाउने।
यसको त बढी त्यो होला।
जलेन शीतले कडम पुष्पे देवादिबन्धन।
छोड्नु, अलि हट्नु, अलि हट्नु, यता
यहाँनिर राख्नु, यहाँ जलेन शीतले हो, यहाँ जलले यसो घुमाइदियो उता तिलामा। जलेन शीतले कडम पुष्पे देव लडिन्छ लडिन्छ, हतार गर्नु पर्दैन है।
बिस्तारो।
एकैछिनको काम सकिगयो। अब सधैँ यस्तै हो, मान्छेलाई कहिले फुर्सद छैन।
पानी चढाउनु
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं।
नानी खोइ
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद।
पर्दैन, छोडिदियो।
वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुधो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य सौरमतेन्दुरुचवदेवीं सन्मङ्गलं मङ्गल सद्बोधिं। सदाशिव भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वसंत पंचमी महापर्व को, काश्यप गोत्रका समस्त पितृहरूको उद्धार हो, समस्त भक्त सज्जन वृन्दको गुन्युचोली महाकर्मको, समस्त भक्तहरूको आजको आनन्दको। ओम नमः पार्वतीपते हर हर महादेव शम्भो जय जय श्री राधेश। र अब आकाश हेर्नुहोस् त सबैले, हात हातमा पर्दैन, यी यसरी फेके भइहाल्छ। पापो हम पाप कर्माहम पापात्मा पाप सम्भव त्रायमां पुण्डरीकाक्ष सर्व पाप हरो भव सर्वरोग हरो भव सर्वकष्ट हरो भव सर्वदुःख हरो भव। यसो हातले जल सेचन गर्ने, जलले हात धुने हो। ल बुवा बस्नु त, ल अलिकति दक्षिणा यसो एक कपडामा राखेर दक्षिण सङ्कल्प। हेलो
दक्षिणा भने होइन,
मेरो मोबाइल फोन आउँछ नि त।
यहाँ तिमीले अघि हराए तपाईँ उता भने त अघि नै।
सङ्कल्प सिद्धिरस्तु। ग्रह गुण विशेषेण विशिष्टायम अध्यय। काश्यप गोत्र पानी समाउनु ल। काश्यप गोत्र पढ्न काश्यप आवसर ऋतुवा त्रिपुराम दश्य ब्रह्ममादे शुक्ल यजुर्वेद ध्याइन कुम्भ राशि श्रेष्ठ नाम सर्वो अहम मम सपरिवार सपत्नी सपुत्र ज्येष्ठपुत्र पुत्रवधु मध्यमपुत्र पुत्रवधु मध्यमपुत्र पुत्रवधु कनिष्ठ पुत्र पुत्रवधु सकल परिवारसित अहम मम आत्मन श्रुति स्मृति पुराण पूर्ण फल कामनये धर्म अर्थ काम मोक्ष फल प्राप्त विशेष सकल कामना परिपूर्णार्थम अद्य दिन अस्मा पौत्री स्वस्ति कोदात कस्मात् कामोदत कामाय दात काम प्रतिगिरी कामाय दत्ते। ऊ त्यो अब ऊ बुवा पूजा गर्नु त अर्घ लिन्छ, अघिको दुनाको अर्घ खोइ यहाँ छ, यो अर्घमा अलिकति पानी हाल्नु
यही तिलानी फाल्दा हुन्छ नि।
हुन्छ। जातो दैत पदार्थाय देहानं पालन तस्मै देवा सत्या सगुणाय महात्मन व्यक्त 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 स्वरूपाय ऋषिकपतये नमः। यसो घुमाइदिनु व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये मया अर्घम क्रियारोमि भक्ताय सहित हरि त्यहाँ घोप्ट्याइदिनुहोस्। पराङ्मुखी पात्राय नमो नमः। अलिकति पूजा गरिदिनु। पराङ्मुखी दोष पूजा पराङ्मुखी पात्राय गन्धक सम्पूयाम पूजितोषी समस्त गन्ध अक्षर सम्पूयाम सुपुजितो सुल्टो पारिदिनु भयो। ज्ञान्तु देवगणा सर्वे पूजा मादे मामिकाम इष्टकाम प्रसिद्ध्यर्थम पुनरागमनाय च गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वराय। सलाई दाजु अलिकति घिउ ल्याइदिनु थोरै थोरै। पूजितोषी ज्ञान्ति देवगणा सर्वे पूजा मादे मामिकाम इष्टकाम प्रसिद्ध्यर्थम पुनरागमनाय च गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादेव देवा तत्र देव हुतासन। ल बुवा औँठी खोल्नु, उसको औँठी खोल्नु, कायन वाचा गर्नु त। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
ल्याउ ल्याउ यहाँ हाल।
अगाडि राख्नु। अच्युताय नमो अच्युताय नमो अच्युताय नमः चक्राय नमो नमः। चतुर्विंशति अब कर्म पात्र दिनु त। शान्ति शान्ति रोगदय शान्ति वनस्पति शान्ति विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति देव शान्ति सामा शान्ति रे रिस लुटेर जानु सुशान्ति सर्वारिष्ट काकेर आउनुहुन्छ के अब आफ्नो देव
ज्वाइँलाई लगाइदिएको थिएन मैले लाउनु।
धनं धान्यं बहुशुभलां शत संवत्सरं दीर्घमायुः पुनन्तु मा देवजनाः पुनन्तु मनसादय पुनन्तु विश्वामित्रत्रायकं जमदग्नेः कश्यपसत्रायकं मद्देवे कुत्रायकं तन्नमस्तुत्रायकं मन्तापसबलासि पूर्णासन्तु मित्राणं भवेस्तव राजा दानविद्रो महाबल तेन तं प्रतिबध्नामि रक्षीमाचलमाचल सदा वसतु वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति लोकेषु सदा जीवी सदा सुखी स्वस्तिस्ते कुशलमस्तु चिरायुरस्तु गोवाजित बुद्धिरसुयेन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन तं प्रतिबद्ध पञ्चामृत कहाँनिर छ?
हजुर टिका हजुर टिका दाजुको हजुरको यसो
ल नारायण हात धुनु।
कपुर छ यहाँ हाल्ने कपुर छ।
कपुर उ त्यहाँ कहाँ छ पाकेटमा हेर्नु त।
ए अँ दाजु, ए
अरू बुढै भए त हो भन्नु, ज्वाइँ बुढै गएका।
खोइ कहाँ छ कपुर? ज्वाइँ साहब कपुर कुन हो?
हजुर देवेको त्राय अँ अँ अँ
म एकछिन अब तलतिर ओर्ने गएँ।
त्यो काम सक्यो अब।
त्रायकम उहाँको काम छ नि अहिले नानीलाई त्यसो मन्ताता सबला सन्तु पुण्य
ल छ अहिले एकछिनलाई ल हालिदिउँ।
हालिदेऊ पेटीबाट गर्छ।
सन्तु पुनः सस्तु मित्राणाम बुधयस्तव
त्यसलाई
यो दीक्षाको फोन आएको थियो, यो दीक्षाको फोन आएको थियो। कति अगाडि कटो मैले बिर्सेछु यहाँ।
त्रायकं जमदग्ने कश्यपस्य त्रायकं जिद्देवेको त्रायकं सन्नो असुत्रायकं मन्ताता सबला सन्तु पुण्य सन्तु स्वस्तु स्वस्तु मित्राणां बुधय महाबल तेन तं प्रतिबन्नामि रक्षेमाचलमाचलः सदा वसतु वैकुण्ठं सदा दर्शन केशव कालमिथुनं जन्मव्याधि निवारण विष्णु पादं भित्त्वा पुनर्जन्म न विद्यते। जगद्धिता कृष्णाय गोविन्दाय नमो नमः। यसो न्युरिन हो गाह्रो सानो काठको टुक्रा छ त्यहाँ
ए त्यसमै हाल्नु।
यो नानीको गोडा राख्ने चाहिन्छ क्या यहाँ।
ए
भरि काठको
दाउरो
पाउमा
यता माथि दाउरो ठुलो ठुलो
एउटा टवेल ल्याइदिनु भए हुन्छ।
दाउरो ठुलो छ। हुन्छ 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 हुन्छ।
यो घाम छल्न पाएको ठ्याक्कै हुन्थ्यो घाम छल्दैन खुट्टामा क्या।
सबैले गर्नु पर्दैन क्या, बुवा आमाले गर्यो अनि बढी ठुलो बुवाले गर्ने हो। मुख्य मान्छेले गोडा धुन्नु, अरूले टिका लाउनु, घर परिवारकोले अनिवार्य।
फोटो खिचाउँदा निस्किनु है।
कन्यादानको भोलि गोडा धुन पाइला नपाइला, अहिले पाइयो है।
यसो टिको लगाइदिन हुन्छ।
हो लगाइदिइसक्नुभयो हो।
ल
ल अब ल दिनु, दक्षिणा दिनु।
ल ल
ल अब नमस्कार गर्ने बुवालाई।
टिको लगाएको फोटो ल्याऊ, फोटो अनिवार्य फोटो है सबैको। तिमी हाल्दै त्यो दिवसको।
नानी चित्त बस्नु नानी।
एउटा सानो भाटा त चाहियो कि यो गोडा मात्रै राखेर त अप्ठ्यारो हुन्छ।
टिका चाहिन्छ नि किन?
घरको दाजुभाइ लगाइदिनु अनि बाबाले झ्याप्प मम्मीलाई गोडा हाल्नु।
ल सक्यो तपाईँ अब काट्न सक्यो। तपाईँ अब
म्यानेजिङ डाइरेक्टर तपाईँलाई बनाएको होइन मैले।
कपाल अलिक साइड लगाए कसले हो? होइन, अनुहार देखिन पारेको।
टन्नै खानु है, भोलिपल्ट खानु पाउँछ पाउँदैन।
अब
दिदी खिचिदिनु है फोटो है, खिच्न मिल्दैन त्यसो खिच्ने।
दिवस दिवस
भाउजूले हालिहाल्नुहुन्छ नि, भाउजूले हालिदिनु
एकछिन पालो छ दिदीहरूको। दाजु अर्को पालि जाने हुन्छ।
बाबु यता
हजुर मम्मी
कप चाहिँदैन।
पानी सहित जाने हुन्छ, पानी छ यहाँ। गिलास कसले किन मारेको?
बाबुलाई अलिकति उता सार्नु।
चिसो हुन्छ क्या, त्यही भएर बुझ्यौ नि। ल ल ल, पहिले हात, पहिले हात आमा, हात पुछ्दै पहिले हात। त्यही भयो, त्यही देखि भएन। ल कसको अरे? ल
बाबु थोरै पछाडि जाऊ।
होइन, अलिक स्याके धेरै छ। लुगा भिज्यो।
हात
चिसो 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 पनि आउँछ।
पूजा गर्न।
एउटा टिको त हो नि। ऊ आएर अहिले गर्नु खै दिवस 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 दिँदै दिँदै आयो ल, सिधै आयो ल।
यो गुरुको लगाइदिनु।
सबै सँगै लाऊ।
भाइ त्यो गुरुमा लगा।
भाइ भएको अब लगायो। टिका टिकाको फोटो आउँछ ल।
नानीलाई पर्दैन, नानीको छड्के आँखा।
खुट्टा ढोका एकपल्ट। दिवस
अब तपाईँको वंश अब आइगयो। यो रस त सधैँ आएर कार्यक्रम गरेर कहाँ भानु
चिसो होला फेरि उसलाई, तल पानी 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 तयार नगरिदिनु होला हाल्नु।
पछाडि।
ल ल छोडिदिनु ल। एकैजना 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 फोटो हुँदैछ, एकैजना।
ल हो।
पानी मागेर
नुन त अनि।
आउनु।
अब हुन्छ नि राति, अहिले दिनु होइन, अहिले राति खाएर रातभरि यो फराछ।
उमर अहिले होइन राति।
ल
अब आज दिउँसो खाना होइन,
ए जस्तो पनि जस्तो भएपछि बाल्नु न।
यो कस्तो आयो कस्तो आयो आयो। ल नानी, अब बिहे अघि भयो, अब अहिले इङ्गेजमेन्ट हुँदैछ है त। ह्याप्पी इङ्गेजमेन्ट। ल
नानी यता हेर।
ल ल, अघि बिहे अहिले इङ्गेजमेन्ट। ल
ल
ल यता हेर्दै त,
म मेरो हेर्दिनँ, तपाईँ हेर्दिनँ।
तपाईँले नि हेर्नु।
हजुर भयो भयो
हजुर होची होचो अप्ठ्यारो हुन्छ नि नानी, त्यो होचो ल्याइदिनु पर्यो, त्यो होचो ल्याइदिनु पर्यो। त्यहाँबाट
भयो भयो। मेरो फोन पालो आउँदैछ।
फोटो छ, फोटो छोडिदिनु मम्मी, त्यो भाउराले हाल्नु
पानी
पानी। होइन तिमीले अघि दुईवटा पानी ल्याउनु पर्छ। अहिले
कपाल यस्तो साइड
मेरो बाँकी नै छ, म पालो आएन। ए कस्तो होइन
एकैछिन हामी सकाइदिन्छौँ अनि यति तिनजना मात्रै हो, मामा अनि
है
कतिवटा पाँच?
ठुलो बाबा
खोइ अब खुट्टा धुनु पर्ने।
कामी छैन,
नातिनी र खानालाई त्यति उ छैन नि त।
अलिक फास्ट फास्ट गर्नुपर्छ है।
ठुलो बाबा,
ठुलो बाबा हो कि नानी?
ठुलो बाबा है।
चिन्नु अब त्यता आइ चिन नि फेरि है।
सबभन्दा जेठो ठुलो बाबा, सबभन्दा जेठो त होइन, उहाँ आइसक्यो नि, उहाँ दसैँमा बुवाहरू आइसक्यो नि,
सेकेन्ड उहाँको भाइ,
मैले लैजाऊ भन्दा टेर्दैनौ नि।
उहाँहरूकै
उहाँको भाइ है, ठुलो बाबा चिन्नुपर्छ नि अब त। अरूलाई पाल्न चान्स भएन है।
अघि खोजिहेरेँ भेटिनँ,
ए होइन, म माथि दिदीहरूसँग गफ गरेर बसेँ, गफमा
ए अघि खोजिहेरेँ भेट्दै भेटिनँ।
दिदीहरू सबै माथि हुनुहुन्छ।
उता भिडियो बनाइदियो।
दुईवटा हेर्नु।
ढोटो पूजामा
यहाँ अँ
यो लगाइदिएन।
नमस्ते गर ल। तपनको आमा हो नि, तपनको करुणाको
तपन गामा चिन्यौ? लुकाले भन्नु पऱ्यो।
आन्टीको मोबाइल
पानी आमा पानी आमा पानी आइसक्यो। पानी यहाँ हुनु पर्छ, कहीँ कि पानी के यहाँ आयो।
घाँटी होस् घाँटी।
ठुलो मम्मीहरूलाई अब अर्को छिटो।
हो नि के अरे तिमी सानी वा दिदी के अरे तिमी सानी।
अनि म लिएर गइहाल्छु।
खाइहाल्नु हजुर, सबैजना खानु, सबै ल भाउजूहरू सब खानु, भाउजूहरू दाजु सबै खानु ल, ल सबै खानु ल ल ल। कब्जीलाई फोन
दिदी माथि भयो, माथि भयो बढिया मलाई।
यसबाट पकाएको थियो
हजुर।
उहाँ बस्नु, उहाँ बस्नु जानु। खाइकै थाहा हुन्छ।
म आइहाल्छु।
घामले क्या मान्छेलाई फोकस होइन कि अहिले मान्छेलाई फोकस लिएको होइन नि मैले।
माथिबाट
केही गर्दैन।
अँ,
माया दिदी बाबु कहाँ छ?
उतापट्टिले पनि त्यही हो, यताको मान्छे सेतो देखिन्छ।
तपाईँलाई पुग्यो?
ठिक छ, मान्छेको खुट्टा खुट्टा मात्रै लिइदिने क्या हो।
होइन पठाइदिनु न, अलिकति त्यो बोकेर खान्छ नि त, बोकेर खान्छ, तरकारी मात्रै खानुहुन्छ ल।
ल जानु।
ल पठाइदिनु ल।
खै नमस्ते गर, नमस्ते गर।
सकिँदैन म्याम।
फोटोमा तिमीले हालेको। नमस्ते गर। अन्त त्यहाँ कुसुम खै? आन्टीको दही नखाउन, ज्वरो आएको छ कि? ज्वरो आएको छ कि बाबु?
बाबु पर्दैन क्या।
मम्मी यहाँ बस्नु, आइहाल्छ।
पढ्नुपर्छ है,
लगाइदिनु।
अब त्यो राख्नु न त। कसो जान्छ?
तिम्रो पनि लगाइदिनु दिदीलाई। छोरी दिदीलाई मात्रै हो चिनिएको छ।
बेहुली भएका बेला पो आउँदा राम्रो देखिन्छ।
मलाई नि
मसँग फोटो छ
पानी
ए गफ मात्र।
पानी हाल्छु, पानी हाल्छु।
एकछिन।
ल नानी ल।
यता आऊ त।
चिजबल खाएर आएको।
देखा भने
यता हेर न नानी।
कति मिलेर
नानी।